नमस्कार। फेरि पनि आज हामी घामट सेरेको दोस्रो ट्रेलरको रिभ्यू लिएर आएका छौँ। यो चलचित्रले केही कन्ट्रोभर्सी पनि निम्त्याइसकेको छ। पश्चिम नेपालमा यो चलचित्र चल्न नदिने भनेर नेपाली काङ्ग्रेसका समर्थकहरूले कुरा उठाइरहेका छन्। यसको कारण के थियो भने आसिफ शाहले घामट सेरेको ट्रेलर र पब्लिसिटी मटेरियलहरू चाहिँ सार्वजनिक गर्दा शेरबहादुर देउवा यानि कि नेपाली काङ्ग्रेसका सभापतिको फोटो समेत राखेर सार्वजनिक गरेपछि त्यो घामट सेरे भनेको चाहिँ उनी राजनीतिज्ञ हुन्, उनलाई भन्न खोजिएको हो भन्ने सङ्केत गरेको थियो त्यो पोस्टले। त्यस कारणले उनको आलोचना पनि भयो। यद्यपि त्यसो नगर्नु पर्थ्यो, किनभने विशुद्ध एउटा मनोरञ्जन र राजनीति दुईटा अलग अलग कुराहरू हुन्। पब्लिसिटी गर्ने नाउँमा र पब्लिसिटी स्टन्ट गर्ने नाउँमा कुनै पनि राजनीतिज्ञमाथि त्यसरी प्रहार नगर्नु पर्थ्यो। जे होस्, हामी अहिले दोस्रो ट्रेलर हेर्दैछौँ र पहिलोभन्दा केही फरक भए, अलिक केही अट्र्याक्टिभ कुराहरू भए र केही प्लस पोइन्ट भए यसको बारेमा हामी समीक्षा पनि गर्नेछौँ।
OSR Digital, entertaining the nation.
तिमीले के किने?
खेत।
कोसँग किने?
नेताहरूसँग।
कहाँ किने?
खोलाको छेउमा।
केले बगायो?
खोलाले।
खोला के भयो?
सुक्यो।
सरकारले जति भाडा तोकेछ त्यति मात्र दिन्छु। सरकारले भाडा तोकेछ मतलब भएन, हाम्रो आफ्नै रेट छ नि। मलाई दिनु पाइन्छ यहाँ? भाडा नदिने भए झार्नु तल। कसरी झार्छ हेर्नु त ल।
बाबु, कतिसम्म बसेर बसेको थियो?
अब नफर्किने बा विदेश, अब यहीँ बसेर व्यावसायिक तरकारी खेती गरिन्छ।
उपति बालौ तरकारी खेती गरेर छोरो बिग्रेर लोफर भइसक्यो।
कतिचोटि भन्नु के तँलाई, विदेशमा तैँले सोचे जस्तो सहिलो छैन के? कोही केटी त हेर्न पाइन्न त्यहाँ।
आज रातभरि सुत्न पाइएला जस्तो छैन।
न तपाईँको न मेरो, 3 लाख रुपियाँ कम गरिदिनु ल, कुरो मिलिहाल्यो नि, होइन त?
ल, यसो गरौँ नेताजी, विकास भाइ पनि मेरो साथी हो, अब यतिमा कुरो मिलाइदिनु।
तिम्रो बाहरूले अङ्गुर देखाएर बङ्गुर भिडाइहाल्यो मलाई।
कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ?
अँ, आफ्नो बोली चाहिँ तितो करेला जस्तो।
फेरि मन पराउनेको लागि त औषधि नै हो नि, थाहा छ कि छैन?
यस्तो बुढा भइसकेको बा आमालाई यत्तिकै एक्लै छोडेर त कहाँ जान सकिन्छ र?
अब बालाई जान मनै छैन त तपाईँले त्यत्तिकै जबरजस्ती गरेर हुन्छ? के गरेको त्यो छोरोलाई? बाउ आफै बाख्राको पुच्छर खाए जस्तो छ, छोरो कहाँबाट ज्ञानी हुन्छ?
थुक्क तेरो च्यात्तेको बोरा जस्तो स्वर।
राम्री नराम्री चाहिँ थाहै नहेर्ने बिनाजु, त्यो दारेको चाहिँ धेरै भर नपर्नु है। लोग्ने बाहिर भएमा स्वास्नीहरू भागे सुन्नु भएको छैन? टाप्दैन नि पनि अर्कोसँग।
अनि अहिले आएर भन्ने हो मलाई? पहिले भन्न सक्दैन थियौ?
सस्तोमा जग्गा पाएँ भनेर फुर्किन्थ्यौ नि, खै होइन? आफ्नो बुद्धिले नभएपछि त छरछिमेकीलाई सोध्नु नि।
दुईजना मिलेर त मलाई बोरेमा हालेर रहेछौ।
के पागल मान्छे रहेछ यार यो, झन् आपद विपद आइलाग्यो होला भनेर सहानुभूति दिन आइरहेको छौँ।
घन्टाको सहानु, घन्टाको भूति, अझ उल्टो मलाई पागल भन्छस्? खेत बनाउनु भन्छस्, खेत बनाउनु। के अरे माफी अरे? किन माफी माग्नु मैले?
भोकको सम्पत्ति जति लगिहाल्यो खोलाले बगाएर, खुर्क लाएर विदेश जाऊ। होइन भने छोरोलाई पढाउन सक्दिनँ यहाँ बसेर।
तिम्रो पैसा त अब ज्यान गयो नि फिर्ता आउनेवाला छैन। मैले भनेको मान्छौ भने खोलालाई मुद्दा हाल्थ्यो।
कसले भन्छ भट्टीमा अहिले आउन्न भनेर? आयो त।
मुद्दा कसलाई हाल्ने त?
खोलालाई हाल्ने नि। खोलालाई पनि मुद्दा हाल्छ त कसैले?
खोलालाई मुद्दा हालेको सुन्नु भएछ?
होइन, त्यसका बाजे के नयाँ खेला हो फेरि?
उनीहरूको पुरै बस्ती सफा पार्दा त सरकारले पाल मात्रै बाँडेर गयो भने तपाईँले के आश गर्नुहुन्छ भन्नुहोस् त दाइ?
सम्झाउ यसलाई। मैले सम्झाउनु पर्यो भने फेरि सम्झनामा मात्रै बाँकी रहला।
बाटो काट्दा र कुरा काट्दा दायाँ बायाँ हेरेको राम्रो, ज्यान जोगिन्छ।
गल्ती सल्ती सबै तपाईँ दोष चाहिँ कसलाई लगाइदिए, हँ? कस्तो कस्तो कुरा सुन्नुपर्ने हो, खोलालाई नि मुद्दा रे।
अहिले त धेरै नजिस्कौ है, अहिले तिमीलाई नि मुद्दा हालिदिन्छु नि म।
यस, सर्वप्रथम त यो पहिलेको ट्रेलर भन्दा यो ट्रेलरमा खासै भिन्नता केही छैन, केही नयाँ कुराहरू छैनन्। केही केही सिन्सहरू, केही सर्ट्सहरू चाहिँ एड गरिएको छ र ती सर्ट्सहरू पनि खास गरी पहिलेकै जो सोसल ड्रामा, जो एउटा खोलाको किनारमा किनेको जग्गा थियो र त्यो खोलाले बगाइदिइसकेपछि जो एक खालको सिचुएसन उत्पन्न हुन्छ, त्यसको बारेमा केन्द्रित रहेको छ। र अघिल्लो ट्रेलरमा जस्तै हामीले के पाउँछौँ भने त्यहाँ साली जो स्वस्तिमय खड्काले पोर्ट्रेट गरेकी छिन् त्यो क्यारेक्टर, त्योसँग पनि अलिकति केही इमोसनल रिलेसनसिप त्यहाँ गाँसिन्छ र त्यसले गर्दाखेरि चाहिँ उनीहरूको फ्यामिलीमा पनि केही ट्रबलहरू आउँछ भन्ने खालको सङ्केत यहाँ मिलेको छ। र अभियसली अब घामट सेरे जो निश्चल बस्नेतले त्यो क्यारेक्टर पोर्ट्रेट गरेका छन्, उनले चाहिँ अलिकति आफ्नो गाउँ समाजमा केही गर्न नसकेर जो बाहिर गइसकेपछि र फेरि बाहिरबाट फर्केर आइसकेपछि अर्ग्यानिक खेती गर्छु, यहीँ नेपालमै बसेर केही गर्छु भन्ने सन्दर्भमा त्यसपछिको कथालाई चाहिँ यसले न्यारेट गरेको छ। सो अल टुगेदर सुरुदेखि लास्टसम्म ट्रेलर हेर्दाखेरि यो एउटा कमेडी बेसमा रहेको चलचित्र हो भनेर मान्न सकिन्छ। यसले हँसाउन सक्छ, केही अन्त्यतिर चाहिँ अलि तपाईँलाई रुवाउन पनि सक्ला सम्भवतः, तपाईँको मन चाहिँ सफ्ट छ भने। So all together entertaining package हो, पहिलेको रिभ्यूमा हामीले भने जस्तै। सो तपाईँ यसलाई हेर्ने मनसाय बनाउन सक्नुहुन्छ। अघिल्लो पटक केही हलहरू चाहिँ नपाएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति पछि सर्न गएको हो र निकट भविष्यमै यो प्रदर्शनमा आउँदैछ। सो हामी टिमलाई अल the best भन्न चाहन्छौँ। र यदि यहाँहरूले पहिले ट्रेलरको समीक्षा हेर्नुभएको छैन, रिभ्यू हेर्नुभएको छैन भने अहिले भर्खरै पपअप भएको स्क्रिनमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।